हेलो सम्पूर्णमा नमस्ते। मेरो आज नुवाकोट कलेक्सन भ्लगमा चाहिँ नयाँ भिडियो अपलोड हुँदैछ है, बन्दैछ कि अब हेर्नु होला नछुटाइकन। आजको चाहिँ यो कुन ठाउँ भनेर गेस गर्नुहोला, तर अब केही समयमा चिन्न सक्नुहुन्छ यो ठाउँ कुन हो कहाँ हो भनेर चाहिँ। के के देख्नुभयो भन्नुहोला, म्यासेज कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्नुहोला यहाँ के देख्दै हुन्छ, यहाँनिर के देख्नुभयो, यतापट्टि के देख्नुहुन्छ त, अब यतापट्टि के देख्नुहुन्छ भनेदेखि यतापट्टि ल हेर्नुहोस् त्यहाँ दहचोक भ्यू टावर। अब म चाहिँ त्यो भ्यू टावरमा गएर त्यहाँबाट तपाईँहरूलाई सो गर्छु है त, कस्तो ठाउँ देखिन्छ त्यहाँबाट, भ्यू कस्तो देखिन्छ हेरौँ है त। गेट रहेछ यहाँ चाहिँ, ढुङ्गा छापिएको रहेछ। बिहान खुल्ने समय 8 बजीदेखि साँझ 5 बजीसम्म खुल्ने रहेछ है। ल भ्यू टावर यतापट्टि घुम्ने ठाउँ रहेछ, एक ठाउँ एक राउन्ड। यहाँबाट चाहिँ यो पहिलो तला, पहिलो तलाबाट के के देखिन्छ। मान्छेहरू पिकनिक पनि आएको रहेछ यहाँतिर, पिकनिक ड्राई पिकनिक। यताबाट पुरै तुवालो लाएर क्या चिसो आएको त अन्त सेठ हो, कहाँ देख्यो थाहा छैन कुन ठाउँ यो। यो चाहिँ कतापट्टि ठाउँ यो चिनिएन, उज्यालो भए चिनिन्थ्यो होला, मतलब उज्यालो रे घाम लागेको, यो तुवालो नलागेको भएदेखि चाहिँ। दोस्रो तलामा चाहिँ पुरै सिसा लगाएको रहेछ। कत्रो लामखुट्टे, ए लामखुट्टे, ए देखो कत्रो भयो। बनाएर व्यवस्थित चाहिँ त्यति रहेनछ, फोहोर फोहोर रहेछ है, त्यसको केही सदुपयोग देखिएन। दोस्रो तला माथि जाने अब हामी। यो चाहिँ तेस्रो तला, तेस्रो तलाबाट केही देखिन्छ कि हेरौँ। काठमाडौँको भ्यू, ओ फोनको टावर रहेछ यहाँ। यस्तो हेर्दै जाँदाखेरि स्विट्जरल्याण्ड पार्क देखिँदैछ यहाँबाट थोरै मात्रामा, स्विट्जरल्याण्ड पार्कको डाँडो। यो चाहिँ अब तल टनेलको रोड देखिँदो रहेछ, जुन चाहिँ नागढुङ्गा सडकको टनेलको। मैकाप, थानकोट, चन्द्रगिरी भाग सबै देखिँदैछ यहाँबाट। ल मान्छेहरू आउने क्रम जारी छ, घुम्नको लागि आउने क्रम जारी छ। यता के के छ हेर्नु होला है। अब म चाहिँ फेरि यसको पछाडि साइड हेर्छु। पछाडि तलामा आइपुग्यौँ, चौथो तलाबाट कस्तो देखिन्छ हेरौँ। चौथो तला, ओहो पाँचौँ तला पनि बनाएर छ ल, पाँचौँ तला। ओहो माथि त क्या तातो छ त है, गर्मी छ कि यहाँ त यार। दाइहरू उता घुमिरहनु, उता डाँडो जङ्गल त्यो भयो। हेभन हिल रिसोर्ट चाहिँ छेकिँदो रहेछ नि यहाँबाट, हेभन हिल रिसोर्ट यहाँनिर, हेभन हिल रिसोर्ट। शालिग भटरमा चाहिँ पार्क बनाइएको रहेछ, यताबाट देखिने भाग भइगयो।
रोड ल। अब हामी चाहिँ भ्यू टावर गएर फर्क्यौँ। अब यताबाट बाटो यहाँनिर चाहिँ अलिकति हिलो रहेछ, अलिकति गहिरो भएर माटो पानी जमेर हिलो भएर छ। अब हामी चाहिँ काजी कालु पाँडेको समाधि स्थलमा भनेको पार्क बनाएको रहेछ, पार्कपट्टि जाँदैछौँ हामी चाहिँ।
सेनापति काजी कालु पाँडे जुङ्गा पनि बालेर
स्क्यानरबाट गर्नु न, झ्याप्पै स्क्यान हुन्छ होला हौ।
होइन।
कालु पाँडेको कहाँ गयो त?
कहाँ गयो होला तिनीहरू?
युद्ध गर्न जानु लागेको।
Original painting is a museum.
फुल दामी छ नि त, फुल नटिप्नु होला ल। सानो सानो आलु भयो, आलु फुल।
कृपया घाँसमा नहेर्नु होला भनेर राहुल।
काजी कालु पाँडेको चाहिँ समाधि स्थल भनेर भनिन्छ यसलाई नै, यही नै हो समाधि स्थल चाहिँ। यतापट्टि चाहिँ शालिग बनाइएको छ।
भिडियो मात्रै बनाउँदा भर्सै चाहिँदैन, टिकटकबाटै दिनु पनि हुन्छ।
एकछिन मन्दिर घुम्नु पऱ्यो, मन्दिर दर्शन गर्न पऱ्यो ल। फोटो सोटो खिचिसक्यो क्या? के मन्दिर हो यो? ऊ त्यही हो, Heaven Hill Resort, Heaven Hill Resort. ल के दरे हो? के काजी कालु पाँडे समाधि स्थल, अनि अरू के भन्छ, ईन्द्रदह होइन, ईन्द्रदह र हेभन हिल रिसोर्ट। त्यो टन्नै रिसोर्टहरू पनि रहेछ ल। मकैबारी पनि रहेछ। यता हिँड्ने जाने बाटो रहेछ है, छिटो सर्टकट बाटो रहेछ नि यहाँबाट। फेरि हिँड्ने मान्छेलाई यहाँबाट बाटो सुइसुई तल पुगिहाल्ने रहेछ। मनोकामना मन्दिर हो नि त। मनोकामना, गोर्खाको मनोकामना यतापट्टि होला। पुतली आयो। यहाँ चाहिँ के के छ यहाँ चाहिँ? के दामी बनाएको छ नि त। प्रतीक्षालय क्या के के लेखाएर चाहिँ ल सरस्वती पढ्नु होला है, मैले खिचिदिएको छु। यो चाहिँ प्रधान सेनापति देवान काजी वंशराज पाँडे रे, वंशराज पाँडे। ए प्रधान सेनापति रहेछ नि त।
यहाँ चाहिँ के छ यहाँ चाहिँ यसमा चाहिँ हुँदैन राहुल। यहाँ कस्तो भाँडो, यहाँ डस्टबिन भाँडो क्या स्टाइलको।
काली
अँ काली जस्तै छ। ओ यहाँ फोहोर हाल्ने भाँडा, फोहोर हाल्ने भाँडा कस्तो स्टाइलको, फोहोर हाल्ने भाँडा पुरै बोतल जस्तो त। खै कहाँ गएको राहुल? यो चाहिँ हामी फर्किँदै गर्दाखेरिको। अब हामी यहाँबाट फर्किएर ओइ गाडी आएको।
के गरे?
ईन्द्रदह मन्दिर परिसरभित्र पिकनिक गर्ने निषेधित गरिएको
मिल्दैन।
दिन दिन बल गुडाएर हान ल बल
ल खेल्दै जाऊ ल। बल आयो बल।
गयो तलतिर बाटोतिर खोजेन। कुना कुना हाने त कुना कुना। यो चाहिँ ईन्द्रदह जाने बाटो बनाएको रहेछ। पोखरी छ भने जस्तो लाग्छ, पोखरी छ नि त्यहाँ, ईन्द्रदह पोखरी। आयो Reyans, Messi Messi goal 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 ल गोल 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 गोल।
त्यहाँ के अरे?
अर्को मेस्सी आयो, मेस्सी, ठुलो मेस्सी, ठुलो मेस्सी, ठुलो मेस्सी। बल त पुरानो रुख रहेछ, पुरानो पुरानो टाइपको रुखहरू। मन्दिर माथि चाहिँ खोत्रुके जस्तो चाहिँ कति धेरै चराको गुड रहेछ।
कतिवटा घर रहेछ रियान त्यहाँ?
ल
गाउँमा जान्छ।
ओ धारे धारे छ त्यहाँ, 2 3 4 5 6 7वटा धारे छ। अहिलेको हिँडेर जाने बाटो यहाँ आउने त दाइ, अहिलेको सिँढी बाटो जाला तलतिर गुडेर बन्दै रहेछ, बनाउँदै रहेछ है अझै। जाला तलतिर यो अस्ति उता घर आएँ। ओ यहाँ
यहाँबाट घुम्दै आउने बाटो यो
के छ तलतिर त?
अन्त केही छैन, त्यहीँबाट गेट रहेछ कि यता आउनु।
अहिले हामी यहाँ बाटो उता हेर्छौँ, उकालो उतै ढलान गरे।
हामी चाहिँ अहिले घुम्दै घुम्दै स्विट्जरल्याण्ड पार्क आइपुगेको छौँ। यो चाहिँ पिकनिक स्पट हो। यो चाहिँ धेरैजनाहरू पिकनिक आउने ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ एकदम रमाइलो छ, खुल्ला ठुलो एरिया रहेको छ र हामीले पनि घरबाट खानेकुरा बनाएर ल्याएको छौँ। अब हामी पनि बसेर खान्छौँ, हेर्नुहोला। अनि हामी खानेकुरा खाइसकेपछि फेरि अरू भिडियो पनि कन्टिन्यू अरू पनि जोड्नेछौँ, हेर्दै जानुहोला नछुटाइकन। यो चाहिँ एकदम रमाइलो रमणीय ठाउँमा खुल्ला उच्च भागमा चाहिँ शीतल चिसो वातावरणसँगै घुम्ने ठाउँ रहेको छ, हेर्दै जानुहोला है त।
अर्को भड्क्यो नि
म त जान आएन।
मन्दिर बनाउनु लाग्छ। त्यहाँ नि मन्दिर।
त्यहाँ रातो रातो।
यो व्हाइट गुम्बालाई चाहिँ।
ओइ कहाँ गयो होला?
ल ल ल ल गेम सुरु गरिदिनु। बाहिरको सपोर्टरले प्लिज गीत